समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग अनि तपाईहरूको राशिफल, तपाईहरूले नै गर्नुभएको कमेन्टहरू अनि जन्मदिनको शुभकामना लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको कमेन्ट भोलिको राशिफलमा हामी अवश्य पनि पढ्नेछौँ। त्यसकारण तपाईहरूले सक्दो यो भिडियो सेयर पनि गर्नुहोला अनि सँगसँगै भोलि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। सँगसँगै विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। यदि कहिलेकाहीँ हेर्नुहुन्छ या फर्स्ट टाइम हो भने फर्स्ट टाइम या कहिलेकाहीँ त्यो कुरा लेखिदिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। र आजको पञ्चाङ्गतर्फ म लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल फागुनको 27 गते मङ्गलबार, इस्वी सम्वत सन् 2020 मार्चको 10 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140 चिलागा, परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, चैत्र कृष्ण पक्षको प्रतिपदा तिथि। र साथीहरू, आज हिजो तराई बाहेक पहाडी र हिमाली जिल्लामा होली पर्व मनाइयो र आज चाहिँ तराईमा होली पर्व मनाइँदैछ। त्यस्तै गरी नाला मच्छेन्द्रनाथ को रथ यात्रा आज सुरु हुँदैछ। यहाँहरू सबैलाई होली पर्वको हार्दिक मङ्गलमय शुभकामना, मच्छेन्द्रनाथ रथ यात्राको पनि शुभकामना हामी व्यक्त गर्दछौँ। र खास गरी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। हामीलाई कमेन्ट गर्दै गर्नुहोला अनि यो भिडियो सेयर गर्दै गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। जबरजस्ती गरेर केही हुने छैन, उल्टो हासिल गरेका उपलब्धिहरू पनि गुम्न सक्छन्। आशा र भरोसा निराशामा परिणत हुने देखिन्छ। अनावश्यक काममा खर्च हुनेछ। बिना तयारी काममा लाग्दा काम बिग्रनेछन्। मिथ्या आरोप लाग्न सक्छ, सतर्क रहनुहोला। लगानीको क्षेत्र नबढाउनुहोला। धन दिएर शत्रु बढाउने काम नगर्नुहोला। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। कार्य लगनशीलता बढ्नेछ। समयमा गरेका कामहरूबाट उपलब्धिहरू हात लाग्नेछन्। बौद्धिक व्यक्तित्वबाट सहयोग र सहानुभूति मिल्नेछ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। घरमा पारिवारिक जमघट बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। दुर्जनहरूले आफ्नो बाटो तताउनेछन्। सहयोगी मन सहकार्य गर्दै अगाडि बढ्नेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कार्य व्यस्तता बढ्नेछ। सरल र सहज विधिबाट कार्य सम्पादन हुनेछन्। व्यापार व्यवसायमा सुधार आउनेछ। राजनैतिक भरोसामा मात्रै काम नगर्नुहोला, दुःख पाइनेछ। इष्टमित्रको धेरै भर नपर्नुहोला। टाढाका मित्रबाट सहयोग मिल्नेछ। आएको केही हिस्सा मनोरञ्जनमा खर्च हुनेछ। उधारो कुरा धेरै आउन सक्छ, विश्वास नगर्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। लगनशील भई गरेका कामहरू सफल हुनेछन्। कुनै पनि क्षेत्रमा हेलचक्र्याइँ नगर्नुहोला। अरूको भरमा मात्रै काम गर्दा उपलब्धि गुम्न सक्छन्। राजनैतिक हतियार प्रयोग गरेर काम नगर्दा उत्तम हुनेछ। साझेदारी काममा धेरै लगानी नबढाउनुहोला। पढाइ लेखाइ सामान्य प्रगति हुने देखिन्छ। पारिवारिक समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। शरीरमा रोग व्याधिको प्रकोप बढ्नेछ। कामकाजमा अवरोध आउनेछ। नयाँ क्षेत्रमा लगानी नगर्नुहोला, डुब्न सक्छ। अरूको आशा र भरोसामा बस्दा अवसर गुम्नेछन्। गलत विचारको शिकार भइनेछ। जोखिम मोलेर काम नगर्नुहोला। व्यापार व्यवसायमा गिरावट आउनेछ। आर्थिक पक्ष कमजोर बन्नेछ। इज्जत प्रतिष्ठामा धक्का लाग्न सक्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, काममा ढिलासुस्ती गर्दा आएको अवसर पनि गुम्न सक्छ, तर आज गरेका अधिकांश कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आफन्तको सहयोग र सहानुभूति कम मिल्नेछ। हेलचक्र्याइँ नगरिकन काम गर्नुहोला। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। दाम्पत्य जीवनमा सुखानुभूति मिल्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, प्रतिस्पर्धा गरेर भए पनि काममा अगाडि बढ्नुहोला। आफ्ना समस्या आफैले समाधान गर्नुपर्नेछ। परिश्रमको प्रतिफल मिठो मिल्नेछ। अरूको भर धेरै नपर्नुहोला, धोका हुन सक्छ। खेलाडीका लागि पनि दिन अनुकूल देखिन्छ। साझेदारी काममा लगानी नगर्नुहोला। अस्थिर मन लिएर काममा नजानुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आफूमा भएको ऊर्जाको सही प्रयोग गर्न सके केही उपलब्धि हात लाग्नेछ। कर्म प्राप्तिको चिन्ताले छाड्ने छैन। व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। राज्यसँग सम्बन्धित काममा झमेला आइलाग्नेछ। अरूको भर विश्वासमा मात्रै काम नगर्नुहोला, धोका हुन सक्छ। अर्थअभावको महसुस हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पैसाको अभावमा काम गर्न सकिने छैन। भएको धनलाई नचलाउनुहोला, भविष्यमा समस्यामा परिनेछ। इज्जत प्रतिष्ठामा आँच आउन सक्छ। सतर्क भएर अगाडि बढ्नुहोला। सक्रियता बढाउनुहोला। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। पारिवारिक समस्या बढ्नेछन्। फाइदा लुट्न खोज्ने कम हुने छैनन् तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, महत्वाकांक्षी नबनी रिस, अहंकार र क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। समयमा गरेका कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। जीवनसाथीको सहयोग लिएर काम गर्दा बढी उपलब्धि हात लाग्नेछ। ढिला सुस्ती गर्दा अवसर फुत्कने सम्भावना रहनेछ। बाहिरी व्यक्तिसँग साझेदारी गरेर काम नगर्नुहोला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, लगनशील भई काम गर्नुभयो भने आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ। अरूको भर विश्वास र कुरामा नलाग्नुहोला। धन आफन्त मान्छे भए नदिँदा राम्रो होला। हेलचक्राइ गरेर नगर्नुहोला। गरेका कामहरू बचे खुचेको पनि सकिनेछ। नोकरीबाट सन्तुष्टि खासै मिल्ने देखिँदैन। निर्माण व्यवसायबाट सामान्य लाभ होला। बोलीको कदर कम हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, दिन अनुकूल नै देखिन्छ। परिश्रमपूर्वक गरेका कामहरू सफल हुनेछन्। दाम्पत्य जीवन सामान्य सुखी मिल्नेछ। पूर्व तयारीका साथ काममा लाग्नु भएमा केही उपलब्धि हात लाग्नेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। पराक्रम घट्ने छैन। व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक होला। पढाइ लेखाइमा थोरै प्रगति हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नु भयो भने सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला र तपाईँहरूको कमेन्ट आज गर्नुभयो भने भोलिपल्ट हामी भोलिको राशिफल या भोलिको यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यसकारण आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म तपाईँहरूले हिजो गर्नुभएको राशिफलमा गर्नुभएको कमेन्टहरू पढ्न जाँदैछु। सानु थापाले इमो पठाउनु भएको छ, धेरै धन्यवाद छ। महेश CHYले नमस्कार भन्नुभएको छ, धेरै धन्यवाद छ। मिलन ठकुरीले मिन नेमको राशिफल के हुन्छ गुरुजी भनेर लेख्नु भएको छ। जिना गुरुङ नमस्ते गुरुजी, म सधैँ हेर्छु, म स्याङ्जा वालिङबाट भन्नुभएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी समीरले नमस्ते गुरु, टुकाराम हो, राशि कहाँ हो, राशि के हो भन्नु भनेर भन्नुभएको छ। सरस्वती बरदेवा नाइस भन्नुभएको छ। अमृता विकली गुड मर्निङ नमस्कार, म चाहिँ हाल दुबईबाट, मैले राशिफल त धेरै पहिलाबाट हेर्छु तर ड्युटी जान हतार हुन्छ, सो कमेन्ट्स चाहिँ गर्न टाइम हुँदैन, thank you so much, मेरो राशि त सधैँ मिल्छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। गोविन्द खतिवडाले नमस्कार भनेर लेख्नु भएको छ। शान्ता योगीले बाई भनेर लेख्नुभयो। चित्र मगरले नमस्कार गुरुजी, डेली हेर्ने गर्छु भन्नुभएको छ, धेरै धन्यवाद छ। सानु कुमारीले म दुबईबाट हो नमस्कार भन्नुभएको छ, नमस्कार छ। करण विष्टले नमस्कार गुरु, म भारतको चेन्नईदेखि हेर्दैछु, घर चाहिँ डडेलधुरा जिल्लाको गन्या पर्दछ, गन्यापधुरा भनेर लेख्नु भएको छ। विनोद आलेले नमस्ते गुरुजी, राम्रो छ, दिनदिनै हेर्ने गर्दछु भन्नुभएको छ। त्यस्तै गरी गङ्गा कुमारले मलेसियाबाट भनेर लेख्नु भएको छ। चित्र खतिवडाले त सधैँ एउटै कुरा लेख्नुहुन्छ, धेरै धन्यवाद छ। जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद, भगवानले रक्षा गरून् परिवारजनलाई हजुरको पनि भनेर लेख्नु भएको छ। ड्रिम फोनले नमस्कार हजुर गुरु, धन्यवाद, म कुवेतबाट हेर्छु भन्नुभएको छ। सुसु लिम्बूले गुरु नमस्कार, म खडक लिम्बू कतारबाट भन्नुभएको छ। रकी स्टार गुरुजी नमस्कार, धनुराशि वालेको दिन कुन सालबाट सुध्रिन्छ गुरुबाटै दिनुहोस् न गुरुजी, श्रीराम भन्नुभएको छ, धेरै धन्यवाद छ। मिमडा दादाले मिना पौडेल मैले पनि हेर्दैछु गुरुजी हाल इराकबाट भन्नुभएको छ, धेरै धन्यवाद छ। अजय मगरले नाइस भनेर लेख्नु भएको छ। The PK भोइसले कतार भनेर लेख्नु भएको छ। त्यस्तै गरी मिम दादाले नमस्कार गुरु, दैनिक हेर्छु हाल इराकबाट, अनि तपाईँ आरामै हुनुहुन्छ गुरुजी भन्नुभएको छ। म आरामै छु, तपाईँहरूको पनि आरामको कामना गर्दछु। बबिताले राधे राधे गुरुजी, म बबिता मेरो झापा, म हाल कुवेतमा छु, म पनि दैनिक रूपमा राशिफल हेर्छु, तर प्राय त पुग्दैन, तर पनि नहेरी चित्त बुझ्दैन। तर गुरुजी तपाईँको ज्योतिषी वैष्णवी बाहुन हो, तपाईँहरूले त भविष्य पनि हेर्नुहुन्छ र जान्नुहुन्छ यो संसारमा के भइरहेको छ। यो कोरोना होला, कोरोना भाइरसले देश दुनियाँ साह्रै शोकमा चितामा डुबिसकेको छ गुरु, तपाईँहरूको ज्योतिष भविष्यवाणीले हेर्नु मिल्छ, हेरेर राशिफल बताइदिनु न गुरुजी, हामी आपतलाई खुलाइदिनु, यो सब कहिलेसम्म चल्छ प्लिज गुरुजी, हामी जति पनि राशिफल सुन्छौँ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। नेपाली कान्छाले एनपी जय नेपाल जय राशिफल ओम नमः शिवाय भनेर लेख्नु भएको छ। नमस्कार गुरु, दैनिक रूपमा हेर्छु राशिफल राम्रो लाग्छ भनेर नेपाली कान्छाले लेख्नु भएको छ, धेरै धन्यवाद छ। गुण राणाले नमस्कार गुरु, म दैनिक रूपमा हेर्छु हाल आबुधाबी अप्सन 5 देखि सन्चै आरामै हुनुहुन्छ गुरुजी भन्नुभएको छ, म धेरै ठिक छु। सन्दीप सारूले लेख्नुहुन्छ नमस्कार गुरुजी, म साउदी नेपाल घर गुल्मी भन्नुभएको छ। विनोद मधैनले नमस्कार गुरुजी, मेरो तेह्रथुम लालीगुराँस हाल कतारबाट भन्नुभएको छ। Chandra Ghimire miss morning good भनेर लेख्नुभएको छ, गुड मर्निङ भनेर लेख्नु भएको होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जो जसले आज कमेन्ट गर्नुभयो। आज फेरि पनि तपाईँहरूले कमेन्ट गर्नुहोस् ताकि भोलिपल्ट हामी तपाईँहरूको राशिफलको तलपट्टिको कमेन्टको पढेर जानकारी दिन सकौँ। सँगसँगै यहाँहरूको आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले हामीलाई चाहिँ जानकारी गराइदिनुहोला। यो सँगै आज जन्मदिन मनाउँदै गर्नुभएका सबैलाई धेरै धेरै धन्यवाद छ। र मलाई जानकारी प्राप्त भएको छ हरि कोइरालाले आज जन्मदिन मनाउँदै हुनुहुन्छ, लक्ष्मी शर्माको पनि आज जन्मदिन परेको छ, कृति श्रेष्ठ, त्यस्तै गरी राजु कार्कीको पनि आज जन्मदिन परेको छ, त्यस्तै गरी ईश्वर पहाडी अनि मन्जु दाहाल होला सायद है को पनि जन्मदिन परेको छ। त्यस्तै गरी सावित्री पौडेल शर्माको पनि आज जन्मदिन परेको छ भने मणि कण्डेलको पनि आज जन्मदिन परेको छ। यो सँगै हामीलाई जानकारी नभएको, हामीलाई थाहा नभएको धेरै साथीहरूले आज जन्मदिन मनाउँदै गर्नुभएको हुनसक्छ। यहाँहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। तपाईँले आँटे ताकेका कुराहरू पुरा हुन्, तपाईँको लक्ष्यका पाइलाहरू अझै अगाडि बढुन्, सुख शान्ति समृद्धि दीर्घायु र सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना यो जन्मदिन पछाडि तपाईँहरूलाई प्राप्त हुँदै जाओस्। भगवान श्री पशुपतिनाथसँग हामी यही प्रार्थना गर्छौँ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी र सुखी हुने वातावरण मिलोस्, यो हामी पनि कामना तपाईँका निमित्त गरिरहेका छौँ। तपाईँहरूले जसरी हामीलाई माया मानिरहनु भएको छ, तपाईँहरूको यो माया हामी मुटुको कुनामा सँगालेर राख्न चाहन्छौँ र अझ हामी आफैलाई पनि केही कमी कमजोरी भए परिष्कृत गर्दै अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। यति भन्दै आजको पञ्चाङ्ग, तपाईँहरूको राशिफल अनि सँगसँगै तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको श्रृङ्खला आजका लागि यति नै। भोलि फेरि हामी अन्य भिडियोका साथमा उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। नमस्कार।